कलकत्ताले पठाएकोले गर्दाखेरि त्यो जिटिएभित्रको कुरा छैन र त्यसले गर्दाखेरि जसको साइन छ, जसले गर्यो उनीहरूलाई भन्नुपर्ने हो, मलाई भन्नुपर्ने होइन। तर अब अहिले चाहिँ घुम्दै फिर्दै के छ भने अब अहिले त ठुलो पानी आयो भने पनि विनय तामाङले पनि पानी पराएको भन्छ, कहीँनिर पहिरो गयो भने यो विनय तामाङले धस्काएको भन्छ, बाटो भत्क्यो भने विनय तामाङै भन्छ। जे नराम्रो चिज हुन्छ त्यो चाहिँ सबै मेरोमा आउँदैछ र मैले विषय खाँदैछु अहिले चाहिँ। त्यसले गर्दाखेरि चाहिँ त्यो ट्रान्सपोर्टको केसहरू पनि कसले अर्डर गरेको छ, त्यो जिटिएको हायर एडुकेसनले गरेको छ या पश्चिम बङ्गाल सरकारको हायर एडुकेसनले, त्यो हेर्नुपर्छ। अब अहिले त मैले नै भन्दैछ सबै कुरो, त्यसले गर्दाखेरि चाहिँ यो कुरोमा उहाँले पनि बुझेको छ।
सी के प्रधानको हत्याकाण्डबारे बोल्दै मोर्चा अध्यक्ष विनय तामाङ।
डे लाइट मर्डर भएको, तर परिवार पक्ष कमजोर छ भन्दैमा, उहाँको बालबच्चा कमजोर छ भन्दैमा यो केस चाहिँ फेरि दबिएर जाँदैछ। जसको चाहिँ पैसा पनि छ, सब कुछ छ, उसको चाहिँ केस बढेर जाँदैछ। उसको किन हत्या हत्यै हो, चाहे त्यो सानो नानीको गरोस् या ठुलोको होस्, हत्या हत्या हो। त्यसले गर्दाखेरि यो हामी सिबिआई पहिला जाँच पनि भएको, तर सिबिआईले अहिलेसम्म त्यसको प्रोग्रेस के गर्यो त्यो विषयमा हामीले पत्रचार पनि गरिसकेका छौँ, फेरि गर्दै पनि छौँ। अनि परिवारसँग पनि हामी भेटघाट हुँदैछ र परिवारलाई पनि हामीले लिएर जाँदैछौँ र कतिवटा कागजपत्रको हामीले मिलाउँदैछौँ। अनि यो कुरोलाई यदि दिल्लीको सुप्रिम कोर्टमा केस गर्नु हो भने पनि हामी गर्छौँ र दिल्लीको हाम्रो लयरहरूसँग पनि हाम्रो सम्पर्क भइरहेको छ अनि कलकत्ताको हाइकोर्टको लयरहरूसँग पनि सम्पर्क भइरहेको छ। र हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यो रिभाइभको लागि फेरि यो फाइल खोलिनुपर्छ। सिबिआईले अहिलेसम्म यसको विषयमा कतिको छानबिन गर्यो, यसको प्रोग्रेस कहाँ छ र त्योभन्दा पछिको हत्याकाण्ड भएको छ त्यसको चाहिँ एकदम प्रोग्रेस भएर चार्जसिट पनि बुझाइसक्यो। तर अहिले यो 16 वर्ष भइसक्यो, यो परिवारलाई चाहिँ किन न्याय पाउँदैन? यो चाहिँ मेरो भनाइ हो र हाम्रो पार्टीको र मेरो भनाइ चाहिँ छ कि यो परिवारले पनि न्याय पाउनुपर्छ। हो, बितेर गएको जीवन फर्केर आउँदैन, तर त्यो परिवारले चाहिँ न्याय।